यहाँ सेल्फी बनाउँदैछन्। हेर्नुहोस् मान्छेको भिड सेल्फी बनाउने। त्यही भएर हामी पनि यसो यो यहाँको जङ्गलको यसो चिसो चिसो हावासँगै यहाँ हामी पनि रमाउँदैछौँ। ल हेर्नुहोस् पुलमा यहाँ भिडभाड छ, फोटो खिच्ने सेल्फी लिने। ल हाम्रो कान्छो बाबु पनि जङ्गलको रमाइलो लिँदैछ। चितवन नेसनल पार्कको है त। अब पहिला चाहिँ रोयल चितवन नेसनल पार्क थियो के अरे, रोयल हटाइदिएर नेसनल पार्क मात्रै बनायो। दामी छ, दामी छ, ल दामी दामी। वाह, यताबाट फेरि अब एउटा ठुलो गाडी आउँदैछ, भिड छ भिड। ल हेर्नुहोस् माडीको ब्रिज। ल तिहारको बेलामा ल हेर्नुहोस् यहाँ मान्छेको भिड। वाह, भिडभाडको साथ चल्दैछ यहाँ माडीको पर। गुड आफ्टरनुन साथी हो, माडीको रेवा ब्रिजबाट, रिउ खोलाको ब्रिजबाट देखिएको यो सनसेट भ्युज है त। आहा, कति आकर्षक, कति अट्र्याक्टिभ देखिन्छ। सुन्दर ठाउँ माडी, सुन्दर नगरी माडी, आउनुहोस् घुम्नुहोस्। ल रिउ खोलाको ब्रिजबाट देखिएको भ्यू है त, ल सनसेट भ्यू। Wow, amazing amazing. Wow, कति राम्रो देखिन्छ ल हेर्नुहोस्। यस, wow, amazing amazing amazing. ठ्याक्कै यो माउन्टेनमा टचिङ भयो बाबु, ठ्याक्क टचिङ भयो। वाउ, ल रिउ खोलाको पानीमा चाहिँ अब सनसेट भएको देखियो। सो डाँडामा चाहिँ स्टिल छ है, स्टिल छ, स्टिल छ। ल हेर्नुहोस् कति राम्रो सनसेट भ्यू, कति राम्रो। ल हेर्नुहोस्, आउनुहोस् यो सनसेट भएको यो दृश्य हेर्नलाई चाहिँ अति राम्रो, अति आकर्षक, सुन्दर नगरी माडी। टक्क हेर्नुहोस्। सनसेट भ्यू दामी हेर्नुहोस् है त यहाँ चाहिँ। वाउ, कति राम्रो देखिएको। दामी दामी दामी, ल दामी।
ल यतातिर हेर।
Good good good. Wow, कति राम्रो देखिएको हौ। ए अझ बाबु, वाउ, कति दामी देखिएको झन् अनि त। ल अझ डुबिसकेको छैन है। वाउ, दामी दामी दामी। ल ओके, ल ओ अझ देखिन्छ हेर न। अब यसबाट ठ्याक्क राइनो पनि त्यहाँनिर देखिएको भए त कति राम्रो हुन्थ्यो है। ठ्याक्कै यसो क्रस गर्न लागेको एनिमल्सहरू भइदियो भए दामी हुन्थ्यो।
स्टार्ट नगर न, सुरु 3 सेकेन्ड गर्नु।
Good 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 good. ल।
कम्प्लिटली के छ, सनसेट भइसक्यो है त, कम्प्लिटली सनसेट भइसक्यो। सनसेट पछिको ल हेर्नुहोस् यहाँनिर सेल्फी खिच्ने मान्छेहरूको भिड। ल हेर्नुहोस् सेल्फी यहाँ भाइहरू। ल यो जङ्गलमा आउनु के, यो पुलमा आउनुहोस्, पुलमाथि चढेर अब चितवन नेसनल पार्कको रमाइलो लिनुहोस्। ल हेर्नुहोस् कस्तो मजाको दृश्य छ माडीको।
एकछिनपछि गैँडा निक्लिहाल्छ मयुरहरू त निक्लिसकेको
ल आउँदैछ बाबु, निस्किँदैछ। ल अहिलेसम्म मयुर मात्रै निस्किएको छ है, मयुर मात्रै निस्किएको छ।
त्यो बगरमा।
अब हेर्दै जाउँ, त्यही पनि गैँडा निस्किहाल्छ कि। गैँडा, चितल अनि बाघ, ए त्यही पनि मयुरहरू त ऊ बाबु क्रस गर्दैछ है, क्रस गर्दैछ, क्रस गर्दैछ। अब हेर्दै जाउँ के के देखिन्छ, हामी सबै तपाईँहरूलाई देखाउनेछौँ है त। ल हामी यहाँ माडी आइपुग्यौँ है, माडी आइपुग्यौँ। माडीको एकदम यो फेमस ब्रिज, यदि यो ब्रिज नभइदिएको भए यहाँ माडीको जनताले अझ धेरै दुःख पाउँथेन। त्यो खोला क्रस गर्नुपर्ने, सानो बाढी अलिकति मात्रै आउने बित्तिकै टायर गाडाले तर्नु पर्ने, कि मान्छेको सपोर्टले गर्दाखेरि तर्नु पर्ने, अब मोटरसाइकल स्कुटरहरूले साह्रै गाह्रो हुन्थ्यो। तर अब अहिले यो पुलले गर्दाखेरि एकदम राम्रो छ। अब यस्तै अब अर्को एउटा पुल आउँदैछ, पुल पनि जति सक्दो छिटो भइदियो अर्को पुल अझ मोर डेभलप हुन्छ माडीको पुल। ल यहाँ चिया नास्ता खानुभयो भने यो ठाउँमा चिया नास्ता पनि गर्न पाइन्छ। यहाँ फेरि एकछिन अब अफरोडिङ जस्तै यहाँ भयो। ल यहाँनिर यो ताल खोल्सामा यति राम्रो छ कि हेर्दाखेरि सानो जस्तो छ, तर गहिरो छ यहाँनिर पानी। माछा चाहिँ एकदम सुन्दर सुन्दर अति राम्रो राम्रा माछा पाइन्छ यहाँ, सौरीहरू राजुहरू प्रशस्त हुन्छ यो ठाउँमा। तर मार्न चाहिँ दिएको छैन आर्मीले, धन्यवाद आर्मीलाई पनि। अब जे भए पनि प्रिजर्भ गरेको छ एक कुरा घरमा। यहाँनिर यो रेलिङले गर्दाखेरि अति राम्रो बनाइदिएको छ। रेलिङले गर्दा, यो रेलिङले गर्दाखेरि त गैँडा जतिखेर पायो उतिखेर जहाँ पायो वहीँ बाटो काट्न पर्दैन। यहाँ गैँडाको बाटो जस्तै हो, यो रोड जस्तै हो, क्रस गर्न पनि गैँडालाई पनि अप्ठ्यारो हुने हुनाले बाटो युज गर्छ। अब यो माडी गेट आइपुग्यो। यो माडीको गेट चाहिँ यो यहाँको नगरपालिकाले कमसेकम त्यतिको रिपेयर गर्नुपर्छ। यहाँनिर welcome to Madi भनेर यहाँ च्यात्रो साइन बोर्डमा आउँथ्यो। अब के गर्ने, के पनि गर्नु पर्ने, यसलाई पैसा बोलाएर अब यसलाई सिस्टमहरू के छ कसो छ भने यहाँ सिस्टमहरू इन्स्टल गर्ने मजाले चल्ने नै थियो। सबै ठिकठाकै छ रहेछ। पहिला अति व्यस्त हुन्थ्यो यहाँनिर सानो पसलहरू पनि। अब अहिले त्यसले गर्दाखेरि त बसहरू यहाँ रोकिँदैन, डाइरेक्ट उता पुलतिर रोक्नु भएको हुनाले गर्दाखेरि यहाँ बिजी छैन अहिले। यहाँ गाडी पनि रोक्नु भएपछि त अब त्यो धान काट्ने बेला भइसक्यो। धान पाकिसक्यो। ल काहीँ काहीँ त धान पनि पाकेको छ, धान काहीँ काहीँ पाकेको छ, कसैले मेसिन पनि लगाएको छ, कसैले हातैले काटेको छ। अब हाम्रो पनि पाकिसकेको छ हेरौँ। हाम्रो अब 2 सेकेन्डपछि हाम्रो यहाँ धान फेरि पनि आउँछ। ल हाम्रो बारी सुरु भयो, पाकिसकेको छ। इजी पनि हो नि, एकैचोटि टिप्न पर्ने पनि